16 गतेदेखि आज 20 गतेसम्म चाहिँ दलहरूको दर्ता भएका बन्द सूचीहरूमा रहेको डकुमेन्टहरू रुजु गऱ्यौँ। यसरी रुजु गर्दा त्यो देखिएका कैफियतहरू हामी चाहिँ सबै टिपोट गरेर सम्बन्धित दलहरूलाई आज साँझसम्ममा पत्र पठाउँछौँ र त्यसमा डकुमेन्ट नपुगेका अनि डकुमेन्ट नपुगेका, उमेर नपुगेकाहरू सबै छुट्याएर हामी पठाउँछौँ। त्यसको आधारमा भोलि 21 गतेदेखि 27 गतेसम्म दलहरूले ती कुराहरू सच्याएर ल्याउनुहुन्छ र हामीले चाहिँ उहाँहरूको बन्द सूचीलाई चाहिँ दलको तर्फबाट आएको बन्द सूचीलाई हामीले 27 गते फाइनल गर्छौँ। त्यसपछि अनि हामी चाहिँ सम्बन्धित व्यक्तिले, उम्मेदवारले 28 गते चाहिँ आफ्नो नाम फिर्ता लिन पाउनुहुन्छ। उहाँले कसैलाई चाहिँ म चाहिँ दलमा बस्न चाहन्न, यसमा बस्न चाहन्न भनेको भए त्यसपछि हामीले चाहिँ त्यो पनि दललाई जानकारी दिन्छौँ र दलको विवरण आइसकेपछि दलले नयाँ मान्छे त्यो ठाउँमा चाहिँ नयाँ मान्छे सिफारिस गरिसकेपछि हामी चाहिँ दलको तर्फबाट बन्द सूचीको अन्तिम रूप तयार गरेर हामी चाहिँ पब्लिस गर्छौँ।